सुरु
ल सबैलाई म रामकृपाल महतोको तर्फबाट हार्दिक नमन। मैथिलीमे हम सब कोही के साष्टाङ्ग दण्डवत करै छी। यहाँ लोककथा प्रतिष्ठान लघुकथा प्रतिष्ठान नेपालमा पहिलोचोटि म प्रवेश गरेकोमा यहाँहरू समक्ष अनौठो अनुभव अवश्य भइराखेको जस्तो महसुस भइरहेछ। यस कार्यको लागि मलाई नन्दलाल आचार्य अशान्तज्यूले उत्प्रेरणा दिएर म यस काममा सहभागी भएको छु र उहाँको उत्प्रेरणाले म हृदयदेखि नै यस काममा लाग्ने सोच राखेको छु। यहाँ यस कार्यक्रममा सहभागी हुने सबै विद्वान मित्रहरूलाई यो शुक्रबारको लघुकथा प्रस्तुति कार्यक्रममा सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम हेरेर र सुनेर पृष्ठपोषण दिन समेत सादर अनुरोध गर्दछु। यो शुक्रबारे लघुकथा विमर्श कार्यक्रमको छोटो विवरण म सुनाउँछु। आज मिति 2081 पुस 5 गते, तदनुसार 20 दिसम्बर 2024, शृङ्खला 1158। आजको विमर्शक श्रद्धेय खेमराज पोखरेलजी हुनुहुन्छ। उहाँ अमेरिकाबाट हुनुहुन्छ। प्रस्तोता म रामकृपाल महतो, गोलबजार 13 सिमरा मेरो घर हो। स्थान लघुकथा प्रतिष्ठान नेपालको फेसबुक लाइभमा यहाँहरू हेर्न सक्नुहुनेछ र हाम्रो यसको लागि समय निर्धारण गरिएको छ 7:45 देखि 8:30 बजेसम्म। आज लघुकथा तीनवटा प्रस्तुत हुनेछ अथवा तीनवटा वाचन गरिनेछ, जसमा पहिलो लघुकथा वास्तविकता शीर्षकमा रचना शर्माज्यूको, दोस्रो लघुकथा वैदेशिक रोजगारी पण्डित रामकुमारज्यूको, तेस्रो लघुकथा दाइजो मनोहर पोखरेलज्यूको। यो क्रमशः निर्धारित समयभित्र हामी यहाँ तिनटै वाचन र श्रवण गर्छौँ र त्यसको विमर्श गर्ने जिम्मा हाम्रो विमर्शक अमेरिकाबाट खेमराज पोखरेलज्यू हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। र यहाँहरू समक्ष म पहिले के माफी माग्न चाहन्छु भने मैथिली टङ कहाँ कहाँ मिसिएला अनि त्यो मैथिली मातृभाषा भएकोले नेपालीको शब्दको शुद्धतामा विचार नगरिदिकन मलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने अनुरोध गर्दै म पहिलो लघुकथा वास्तविकता वाचन गर्न गइरहेको छु। र यो वाचन गर्नुभन्दा पहिला लाइभमा धेरै हाम्रा लोककथा अनुरागीहरू आइसक्नु भएको छ, जस्तै मनोहर पोखरेल, खेमराज पोखरेल, त्रिलोचन ढकाल, निरौला प्रसाद नारायण, नवराज शर्मा, रचना शर्मा, उहाँहरू सबैलाई मेरो नमस्कार, यस कार्यक्रममा स्वागत र हार्दिक नमन भन्न चाहन्छु।
भन्ने
यहाँहरूले मलाई उचित मार्गदर्शन गर्नुहुनेछ र यस कामको लागि एउटा शिष्य समान सम्झेर म होला एजले म धेरै पनि हुन सक्छु, तर शिष्य समान सम्झेर यहाँहरूले मार्गदर्शन गर्नुहुनेछ भन्ने अनुरोध गर्दै
विमर्श जोड्न हुँदैछ।
अनुरोध गर्न चाहन्छु। यसमा पहिलो लघुकथा वास्तविकता। वास्तविकता लघुकथा रचना शर्माज्यूको रचनामा हामीले सौजन्य पाएका छौँ। अनि सन्दर्भ महिला हिंसा अन्त्य दिवस भर्खरै केही समय अगाडि बितिसकेको छ। त्यस सन्दर्भमा यो लघुकथा एक मूल्याङ्कन भइसकेको छ। अब यसकोलाई म फटाफट अगाडि बढाउन चाहन्छु। विनोद र रसिका दुवै सामाजिक अभियन्ता, समाजका गतिविधिमा निकै चासो राख्दथे। एकले अर्कोलाई आदर सम्मान गर्दा गर्दै उनीहरू घनिष्ठ भएका थिए। महिला हिंसा अन्त्य गरौँ अभियानमा सँगै हिँडेका उनीहरूलाई त्यस रात उतै बस्नुपर्ने भयो। रातको खानापछि दुवै आफ्नो आफ्नो बिस्तारातिर लागे। एकछिनपछि रसिका आफ्नो बिस्तारा छोडेर विनोद भएतिर आइन्। विनोद झसङ्ग भए, तर्किन खोजे। रसिकाले अङ्गालोमा कसिन्, तर विनोदले कुनै कदम चालेनन्। रसिकाले भनिन्, सँगै छु, कसैको डर छैन, तैपनि किन तर्किनुहुन्छ? म तर्किनु भनेको झन् तपाईँको सम्मान गर्नु हो। यसलाई गलत अर्थ नलगाउनु होला। आदर्शपूर्वक विनोद बोले। निराश हुँदै रसिकाले भनिन्, नारीको प्रेम भाव बुझ्न नसक्नु पनि एक प्रकारको महिला हिंसा हो विनोदजी। अब विमर्शक सरलाई, विमर्शक हाम्रा श्रद्धेय अमेरिकाबाट हुनुहुन्छ, उहाँलाई यसको विमर्श प्रदान गरिदिनु हुन, यस लघुकथाको विमर्श प्रदान गरिदिनु हुन, आफ्नो विचार दिनु हुन म हार्दिक गर्दछु। यहाँ उहाँले सुरु गर्नुभन्दा पहिला यहाँ केही नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
पहिलोचोटि हजुरसँग आएको छु। अब
के हाल खबर रामकृपाल सर, ठिकठाक छैन जिन्दगी?
मेरो पनि एकदम ठिक छ सर, अपने सबके आशीर्वाद छ, बहुत बढ़िया चल रहल छै।
नै एकदम बढ़िया जा रहल छै। हम अहाँके पूरा सुनलिए, धड़फड़ाए वाला कोनो बाते नहि छै। हमरा मैथिली बाजऽ के पड़तै तऽ ओहने हेतै। अहाँ बहुत बढ़िया करै छियै। अहाँ एकटा लघुकथा वाचन कए लेलियै ने?
जी।
अच्छा ठीक छै, तऽ हम वएह लघुकथा के देखै छियै की छै केना छै ने।
देखियौ।
सबैलाई नमस्कार। आज नयाँ साथी हुनुहुन्छ रामकृपाल महतो, सिराहा गोल बजारबाट, अमेरिकाबाट। अमेरिकाबाट भए पनि म सप्तरीको मान्छे हो। सप्तरी रूपनगरको मान्छे हो म। त्यसो भएको हुनाले गर्दाखेरि हामी दुवैजना गौवा भन्छ नि, गौवा हो, गाउँ पल्लो गाउँ है। एकदम आनन्दले वाचन गर्नुभयो। अब लघुकथा प्रतिष्ठान नेपालको यो कार्यक्रममा हामी भेला भएका छौँ। एकदमै राम्रो। म त 4-5 महिनापछि बल्ल यो प्रोग्राममा आउने अनुकूल परेको छ। अब नियमित तरिकाले आउने। सबैलाई मैले नमस्कार गरेँ। लघुकथा प्रतिष्ठान नेपालको समग्र टिम, यसको एडमिन, परिचर्चाकारहरू, यसलाई वाचन गर्ने साथीहरू, स्क्रिनमा हेरिरहनुभएका, सुनिरहनुभएका सबैलाई मैले एकमुष्ट नमन गरेँ। म लघुकथातिर नै प्रवेश गर्छु। लघुकथा रचना शर्माको लघुकथा भर्खरै वाचन भयो। त्यो लघुकथा चाहिँ थियो वास्तविकता, रचना शर्माको वास्तविकता भन्ने लघुकथा वाचन भयो। अब आजका तिनैवटा लघुकथा महिला हिंसा अन्त्य दिवससँग जोडिएर आएका छन्। त्यसैले हामीले महिला हिंसाका विविध पाटाहरूको यसमा चाहिँ चर्चा परिचर्चा आज गर्नेछौँ, जसमध्ये एउटा लघुकथा वाचन भइसकेको छ, रचना शर्मा महिला हिंसा। महिला महिला हिंसा दिवसको सन्दर्भमा भएको हुनाले यो लघुकथा निसन्देह महिलाको हिंसा कसरी पनि हुन्छ भनेर एउटा बडो महत्त्वपूर्ण कुरा रचनाले उठाएको छ। वास्तवमा यो रचनाको यो लघुकथा पढिसकेपछि त मलाई बहुत धेरै आनन्द आएको छ रामकृपालजी, किनभने महिला हिंसाको नयाँ तरिकाको, नयाँ त होइन तर नयाँ चिन्तन सहितको यो लघुकथा आएको छ, एकदमै राम्रो छ। अर्थात् महिला हिंसाको नयाँ पाटो यो लघुकथाले उजागर गरेको छ। अचलभरि मैले अब लघुकथाहरू यसरी लेखिनुपर्छ, शीर्षक यसरी राखिनुपर्छ, उठान यसरी हुनुपर्छ, उत्कर्ष यसरी हुनुपर्छ, समापन यसरी हुनुपर्छ भनेर अब कम भन्न थालेको छु। साह्रै धेरै बिग्रेको छ भने मात्रै यहाँनिर यस्तो हुनु पर्यो भन्ने कुरा हो, नत्र भएदेखि अब करिब करिब सबै हाम्रा लघुकथाका साथीभाइहरूले, लघुकथाकारहरूले, लघुकथाका पाठकहरूले लघुकथाको स्वरूपको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ। त्यसैले रचनाको यो लघुकथा पनि रूपविधानको हिसाबले हेर्दाखेरि पनि एकदमै राम्रो, चिटिक्क परेको 122 शब्दमा छ, एकदमै राम्रो छ। अब यो लघुकथा पढिरहँदा अब रचनाले हेर्दै गरेको पक्कै होला, यो लघुकथा रचनाको यो लघुकथा पढिरहँदाखेरि मलाई त आज रचनासँग असाध्यै धेरै खुसी भएर रचनालाई धेरै धेरै धन्यवाद, एकदम आभार, एकदमै शुभकामना भन्न मन लागेको छ। धेरै राम्रो लघुकथा लेख्नुभएको छ। यो लघुकथा पढ्दाखेरि मलाई चाहिँ मदनमणि दीक्षितको माधवी उपन्यास पढेको सम्झना आयो उहिले। अहिले मसँग यहाँ माधवी उपन्यास भएको भए म त्यसको पाना नम्बर पनि देखाइदिन्थेँ, मसँग छैन, खालि मलाई सम्झेको मेमोरी मात्रै छ। त्यहाँ के छ भने उत्तर वैदिक सभ्यतामा त्यो नोभेल नै उत्तर वैदिक सभ्यताको समाजको बारेमा लेखिएको नोभेल हो। त्यसमा चाहिँ ऋषि भिक्षा माग्दै एउटा घरमा पुगे। त्यहाँ पुगिसकेपछि त्यहाँ चाहिँ बुढाबुढी भनेको श्रीमान श्रीमती बस्थे। ऋषिलाई देखेपछि श्रीमती एकदमै आकर्षित भइन्, उनमा कामावेग आयो, कामातुर भइन् र उनले ऋषिसँग यौन प्रस्ताव राखिन्। म कामातुर भएकी छु, तिमी यस्तो पुरुष छौ, म तिमीसँग सहवास गरेर एउटा सशक्त युवकको जन्म दिन चाहन्छु, सशक्त सन्तानको जन्म दिन चाहन्छु भनेपछि ऋषिले मानेनन्। ऋषि हामीले के बुझ्नु पर्यो भने अहिलेको जस्तो अब एकदमै त्यो खालको दारी पालेको या ऊ भन्दा पनि ऋषि भनेको पढाइले, ज्ञानले, शरीरले, बुद्धिले, सबै कुराले उत्कृष्ट भएपछि ऋषि हुने हो। तर ऋषिले हुन्न, यो म गर्दिनँ। अनि त्यसपछिबाट उनको श्रीमानले भने कामातुर नारीले इच्छा गरेपछि अब त्यसको शमन गर्नु चाहिँ पुरुषोचित कर्म हो, पुरुषको धर्म हो। र त्यस कारणले तिमीले यो गर्नै पर्छ, मेरो श्रीमतीले यस्तो इच्छा राखेको छ भने तिमीले गर्नै पर्छ भनेर। अनि उनले त्यो श्रीमतीले तिमीले यो गरेनौ भने म श्राप दिन्छु, त्यति बेलाको चलन त श्राप दिने हो। र उनीहरूको समागम भएको छ। भनेको मतलब यो धर्मशास्त्रले उठाएको विषय हो भन्न खोजेको मैले। धर्मशास्त्रले उठाएको विषय के हो भने यदि महिला काम चेतमा छ, कामोत्तेजनामा छ, कामको आवेगमा छ भने त्यसको शमन गर्नु पुरुषको धर्म हो। यो हाम्रो धर्मशास्त्रहरूमा उल्लेख भएको विषय हो, यो अहिले कुनै नयाँ विषय होइन। त त्यो कुरालाई रचनाले आफ्नो लघुकथाको कथानक बनाएको छ। दुईटा पात्र मात्रै छन्, बडो थोरै पात्र, विनोद र रसिका, दुवै अभियन्ता हुन् र अभियन्ताको सिलसिलामा उनीहरू बाहिर गएका छन् र कतै बसेका छन् र उनी रसिका चाहिँ शारीरिक सम्पर्क गर्न चाहन्छन्, ऊ गर्दैन, किनभने हाम्रो समाजले त अब यता आएर विकास भएको समाजले त्यसलाई राम्रो कर्म मान्दैन, त्यसैले उसले गर्दैन।
भनेपछि यो पनि एक खालको चाहिँ महिला हिंसा हो। महिला हिंसाको बारेमा हामी महिला हिंसा अन्त्य गऱ्यौँ भन्ने नाराका लागि हामी यो गरिरहेका छौँ, तर यो पनि एक खालको महत्त्वपूर्ण महिला हिंसा हो भन्ने नयाँ तरिकाले लेखेको हुनाले यो लघुकथा एकदमै राम्रो छ। अब यो चाहिँ कस्तो छ भन्दाखेरि अर्को एउटा मैले उदाहरण दिन चाहेँ कि महिलाको इच्छा हुँदा मात्रै यो कर्म फेरि जायज हो। महिलाको इच्छा नहुँदाखेरि यो चाहिँ पुरुषको कायरता हो, लाचीपन हो। जस्तो हामीले रति र विष्णुको, विष्णुले छल गरेर रतिको स्वस्थानीमा आउँछ, विष्णुले छल गरेर रतिको सतीत्व भङ्ग गरेपछि अनि थाहा पाएपछि रतिले दिएको श्राप र रतिले गरेको गाली हामीले हेऱ्यौँ भने तिमी नालायक हौ, तिमी लाची हौ भनेर, तिमी कायर हौ भनेर गाली गरिरहेछ। भनेको त्यो यो एकदमै मोडर्न थिममा अहिले यौनको मोडर्न थिम हो, जुन थिम हो त्यो थिममा चाहिँ यसमा आएको छ। त त्यसैले धेरै राम्रो लघुकथा छ रचनाले धेरै राम्रो लघुकथा लेख्ने गरिरहेछ। रचनाले धेरै राम्रो छ, धेरै कोणबाट राम्रो छ। यो आँट पुर्याएर लेखेको छ। अब रचनाले लेखेको मैले भनेकोमा कतिपय के के टिप्पणीहरू आउने हुन्, तर यो एकदमै सुन्दर विषय यसले उठाएको छ। यो परिवारभित्र पनि हुन्छ, श्रीमान श्रीमतीभित्र पनि हुन्छ, श्रीमान श्रीमतीभित्र पनि रचनाले भनेको यो प्रसङ्ग आउन सक्छ। त त्यसो भएको हुनाले लघुकथा धेरै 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 राम्रो छ रचना। अब अलिकति थोरै केही सुझाव भनौँ, केही कुरा फेरि रचनाले भन्लिन्, मेरो त एकदम नजिकको मान्छे, फेरि भन्लिन् आज मलाई त केही पनि भन्नु भएन भनेर। मैले यसमा अलिकति के भने 122 शब्द छ, उठानमा अलिकति थोरै कौतूहलता गयो कि त्यो एक हरफले भनेको जस्तो मलाई लाग्यो पढ्दै जाँदाखेरि। विनोद र रसिका दुवै सामाजिक अभियन्ता भनेर जुन एउटा भनिएको छ, यो कुरा त आवश्यक छ, तर तल यसको तल राखेर यसलाई यो महिला हिंसा अन्त गऱ्यौँ भनेर हिँडेका उनीहरूलाई त्यस रात उतै बस्नुपर्ने भयो भनेर सुरु गर्यो भने कौतूहलता कति जोगिन्छ भने उनीहरू भनेको को हो भनेर एउटा कौतूहलता जाग्छ। एउटा यो कुरा मैले रचुलाई भने, सुरुको जुन हरफ छ त्यो हरफलाई तल कतै एडजस्ट गरेर मिलाउने हो कि एउटा कुरा। अनि अर्को कुरा चाहिँ यो यसले थोरै अझै विस्तार खोजेको छ। उनीहरूको बिचको जुन संवादहरू छ थोरै रसयुक्त कुराकानी, किन गर्न हुने किन गर्न नहुने भन्ने बारेमा थोरै त लघुकथाले त्यहाँ अलिकति थोरै बयान खोजेको छ, विश्लेषण खोजेको छ। 122 शब्द मात्रै छ, छोटो पनि छ। त्यसो भएको हुनाले यो दुईटा कुरा मैले भने, उठानमा कौतूहलता अझै जोगाउने हो कि, अर्को चाहिँ यसको चाहिँ अलिकति संवाद थोरै, अलिकति परिवेश थोरै, परिवेशभन्दा पनि थोरै संवाद, थोरै अझै कथानक, केही दर्शन त्यसका बारेमा अनेकौँ दर्शनहरू छन्, त्यसका बारेमा अनेकौँ तत्त्वहरू छन्, त्यो तत्त्वहरूको थोरै गरेर लगभग 20-50 शब्द अझै थप्न पाएदेखि अझै राम्रो हुन्थ्यो भन्ने लागेको छ मलाई। यो सुन्दर लघुकथाको लागि धेरै धेरै बधाई छ रच्चु, धेरै धेरै धन्यवाद। मैले त सकेँ त। ल
अब
अब रामकृपालजीको पालो।
हजुर, म अगाडि बढ्न खोजिरहेको छु। मलाई यहाँको विश्लेषण सुनेर अझ मेरो घैँटोमा घाम लागे जस्तो भयो। अनि यो विश्लेषणहरू पहिलादेखि सुनेको भए अझ म कति ज्ञानी भइसक्यो हुन्थ्यो जस्तो लाग्यो आज। अनि यसै क्रममा म छोटो आफ्नो बिचमा परिचय राख्न चाहन्छु। म रामकृपाल महतो, गोलबजार 13 र म शिक्षक हुँ पेसाले, मावि प्रथम श्रेणीको गणित विज्ञानको शिक्षक हुँ। त्यही भएर ढिलो यहाँहरूसँग सम्पर्कमा आएको हुँ।
र साथै मेरो बालकालको नाम घुरन सर हो। हाम्रो मनोहर पोखरेल सरले मलाई घुरन सर भनेर सम्बोधन गरिसक्नु भएको छ। उहाँलाई मेरो हात जोडेर फेरि हार्दिक नमन। अनि किनकि मलाई मेरो बाल्यकाल सम्झाइदिनु उहाँले। अब यहाँ लाइभमा हाम्रा आउने साथीहरूलाई हाम्रा यो लघुकथा अनुरागीहरूको म नाम सरस्वती वाचन गर्ने अनुमति चाहन्छु। यहाँ हामीसँग लाइभमा नन्दलाल आचार्यजी हुनुहुन्छ। उहाँ नै मलाई यस कामको लागि पथ प्रदर्शकको काम गरिदिँदै हुनुहुन्छ। त्यसपछि पिपी कोइराला, उहाँले हार्दिक नमन सबैमा भन्नुभएको छ। मनोहर पोखरेल सर हार्दिक स्वागत र नमन छ आदरणीय घुरन सर भनेर अघि मैले दर्शाइसकेँ। उहाँलाई पनि मेरो नमस्कार, हृदयदेखि नमस्कार। अनि म यसै बिचमा थोरै हाम्रो यहाँ सरेन हाम्रो नन्दलाल सरले यो मेरो घुरन नामको लागि धेरै कष्ट गर्दै हुनुहुन्छ। त्यो जानकारी दिन थोरै खोजेँ। उहाँले घुरन नामबाट उपन्यास लेख्दै हुनुहुन्छ। उहाँले एडभर्टाइज पनि दिइसक्नु भएको छ। मेरो जीवनलाई टार्गेट गरेर घुरन भन्ने उपन्यास फेसबुकमा एडभर्टाइज दिइसक्नु भएको छ। र साथसाथै लघुकथामा पनि धेरैवटा लघुकथाहरू मेरो जीवनसँग जोड्नुहुन्छ, जोड्दैछु भनेर भन्दै हुन्छ मलाई। अब यहाँ फेरि म अगाडि बढाएँ। यहाँ मनोहर पोखरेलज्यू फेरि हाम्रो तरफ से प्रणाम अछि भन्नुभएको छ। उहाँलाई फेरि फेरि नमन गरेँ मैले। अब हाम्रो खेमराज सरले welcome रामकृपाल महतो लेख्नु भएको छ, उहाँलाई पनि मेरो हृदयदेखि नमस्कार। अनि त्रिलोचन ढकाल सर सम्पूर्णमा नमस्कार भन्नुभएको छ, मेरो पनि उहाँलाई नमस्कार। अनि त्यसपछि नमस्कार भन्नुभएको छ, मेरो पनि उहाँलाई नमस्कार। अनि त्यसपछि यति हो। त्यसपछि त्यहाँ RGNTY के उच्चारण गरौँ, मलाई त यहाँ रोशन पराजुली भन्नुभयो हाम्रो साइडबाट।
रोशन पराजुली।
अनि उहाँले पनि सबैलाई नमस्कार गर्नुभएको छ, हाम्रो पनि नमस्कार। पिपी कोइराला। अनि त्यसपछि फेरि लाइनमा आउने साथीहरूलाई, दिग्गज विद्वानजीहरूलाई फेरि वाचन गर्नेछु। र म अब दोस्रो लघुकथाको समय सीमा पनि भित्र म वाचन गर्न खोजिरहेको छु। तिनटैलाई समय मिलाउँदा अब वाचन नगर्दा ढिलो हुन्छ होला। दोस्रो लघुकथा, आजको दोस्रो लघुकथाको शीर्षक वैदेशिक रोजगारी। यो लघुकथाको लेखक रचनाकार पण्डित रामकुमारजी हुनुहुन्छ। यो पनि महिला हिंसा अन्त्य दिवसको सन्दर्भमा प्रस्तुत भएको लघुकथा हो। ल म सुरु गरेँ है। तानमा उनको धागो छिराएर गलैँचा बुन्दै गर्दा उनलाई सँगैको साथीले भन्यो, म त अर्को हप्ता विदेश उड्ने हो, खाइभरि महिनामै 30,000 बच्छ रे। उसलाई जवाब दिँदै भनिन्, 20-22 हजार यहाँ कमाएकै छ, केन जाने हो विदेश, यहाँ पैसै बस्दैन। उसका कुरालाई मौन समर्थन गर्दै सोधिन्, कसरी जाने हौ विदेश भन न। उसले भन्यो, हाम्रो गाउँको एजेन्ट छ नि, उसलाई भन, पासपोर्ट बनाइदिन्छ, विदेशमा काम मिलाइदिन्छ अनि उडाइदिन्छ। उनले एजेन्टसँग सम्पर्क गरिन्। एजेन्ट पनि उत्साहित भयो। उनको घरको सानोतिनो समस्या पूर्ति गरिदियो, पासपोर्ट बनाइदियो। भिसा आएपछि अर्को हप्ता उड्ने तयारी गर्नलाई अरायो। तयारी गर्ने क्रममा गलैँचाको साहुले भनेको कुरा मनमा खेलिरह्यो। तिमीहरू सबै विदेश उडेपछि अब कसले बुन्ला गलैँचा? उनी हवाईजहाज मार्फत विदेशी भूमिमा पुगिन्। नयाँ ठाउँ नयाँ परिवेशमा टोलाएकी उनलाई उताको एजेन्टले सम्हालो। उनले काम गर्ने घरमा पुर्याइदियो। घरका साहु साहुनी र तिनका छोराले उनलाई आफ्नो परिवार झैँ गरेर माया देखाए। उनी खुसी भइन्। अस्मितै दाउमा पर्ला कि भन्ने भित्रै भित्रै मनमा डर थियो। भित्रभित्र मनमा डर थियो। त्यसो नरहेको पाएर उनी ढुक्क परिन्। एक दिन साउनीको भाइ पाहुना लाग्न आए। उनको सेवामा तिनलाई खटाइयो। पाहुनाले रात परेपछि उनीसँग यौन सम्पर्कको प्रस्ताव गर्यो। उनले इन्कार गरिदिइन्। पाहुनाले प्रशस्त धन दिने लोभ देखायो। उनी गलिनन्। त्यसपछि पाहुनाले ढोकाको छेस्किनी लाएर जोडबल गर्दै अस्मिता लुटो। भोलिपल्ट बिहानै आफ्नो जिउमा लागेका चोटपटक देखाउँदै साउनीसँग न्याय मागिन्। साउनीले फकाउँदै उनको पासपोर्ट आफ्नो कब्जामा लिइन्। दुई झापड हानेर भुत्लाउँदै बोलिन्, तँलाई 5 लाख रुपियाँमा हामीले किनेको हो। सक्सेस फोन लगाएर आफूमाथि यौन हिंसा भएको उजुरी सक्सेस भने यो पटाङ्गनीमा नाघेर देखा। उनले तुरन्तै मोबाइलबाट नेपाली दूतावासमा फोन लगाएर आफूमाथि यौन हिंसा भएको उजुरी गरिन्। दूतावासको कर्मचारीले केही घन्टामै स्थानीय प्रहरी लिएर आए। सके सर।
अब मेरो पालो आइहाल्यो होइन त रामकृपाल सर?
हजुर हजुर हजुर। यसलाई विमर्श गरिदिनु हुन हाम्रो विमर्शकर्ता सरलाई फेरि अनुरोध गर्दछु।
म पनि 2037 सालमा हाई स्कुलको हेडमास्टर थिएँ रामकृपाल सर। त्यसैले शिक्षक चाहिँ म हेडमास्टर भएर 1-1.5 वर्ष जस्तो 2 वर्ष जस्तो मैले त्यहाँ काम गरेँ खोटाङमा, पहाडमा। ल अब हामी समय एकदम अब भनौँ न, अब आधा घन्टा हामीसँग छ, दुईटा लघुकथा छन्। म यो लघुकथा को थोरै चर्चा परिचर्चा गर्छु। आज मलाई कस्तो छ भने रामकृपाल सर, आज मलाई हाम्रो यो एडमिन समूहले बडो माया गरेको छ। माया किन गरेको छ भने तिनैजना घागडान घागडान लघुकथाकारहरूको लघुकथा पारिदिएछ। एउटा रचना शर्मा, अर्को हाम्रो रामकुमार पण्डित र अर्को हाम्रो मनोहर पोखरेलकै लघुकथा पारिदिएछ। तिनैजना अहिले वर्तमान अवस्थामा लघुकथामा धेरै लघुकथा लेखेर स्थापित, लगभग लगभग स्थापित भइसक्नु भएको। अब हाम्रो रामकुमार पण्डित सर त अब विश्लेषक भएर एकदम धेरै राम्रो विश्लेषण गर्नुहुन्छ, उहाँकै लघुकथा छ। अब मनोहर पोखरेललाई भन्नै परेन, उहाँ झन् राम्रो लेख्नुहुन्छ, यसपछि आउँछ। रचनाको यस्तो राम्रो लघुकथाको भर्खर वाचन भयो, त्यसैले मलाई सजिलो छ। यो मिलेन, यहाँ यसो गर्नु पर्थ्यो, यहाँ उसो गर्नु पर्थ्यो भन्छ नि, यी भेले यी नै भेले एना कर पर्थे भन्नु परेन मैले। त्यही सन्दर्भमा हाम्रो रामकुमार पण्डितको लघुकथा वैदेशिक रोजगारी भन्ने आएको छ। यो पनि महिला हिंसा अन्त्य गर्ने दिवसको सन्दर्भमा आएको छ। यसको पनि पृष्ठभूमि भनेको चाहिँ महिला हिंसालाई अन्त्य गऱ्यौँ, कसरी अन्त्य गऱ्यौँ, महिला हिंसा भनेको के हो भनेर चिनौँ, महिला हिंसालाई कसरी अन्त्य गरौँ भन्ने स्लोगनका लागि, नाराका लागि यो लघुकथा छ। त्यसैले यो लघुकथा पनि महिला हिंसा अन्त्यका बारेमा नै छ। अब यो लघुकथा चाहिँ कस्तो छ भने वैदेशिक रोजगारीमा गएको र वैदेशिक रोजगारीमा हुने महिला यौन हिंसा, महिला हिंसा को बारेमा यो लघुकथा लेखिएको छ। कथावस्तु मार्मिक छ। नेपालको चेली विदेश पुगेको छ काम गर्न र त्यहाँ ऊ यौन हिंसामा परेको अवस्था छ। अनि एक त वैदेशिक रोजगारी काम गर्न जाने मान्छेहरूको कहर, त्यसमाथि पनि महिलाहरूको जुन कहर हुन्छ त्यो चाहिँ एकदमै धेरै मार्मिक हुन्छ, धेरै संवेदनशील हुन्छ। र त्यसको लागि त्यसको यो यस्तो मार्मिक घटनालाई हाम्रो रामकुमार पण्डित सरले लेख्नु भएको छ। यो एकदमै राम्रो छ, प्रष्ट पारेर लेख्नु भएको छ कि यो यो दुःखहरू हुन् है भनेर। अथवा यो लघुकथाभित्र अरूको पनि कुरा छ। नेपालका मान्छे वैदेशिक रोजगारीमा किन जान्छन्? वैदेशिक रोजगारीमा जानुपर्ने रहर, वैदेशिक रोजगारीमा किन जान्छ? कमाउँदा कमाउँदै कमाउँदा कमाउँदै बढी कमाउन जान्छ, यहाँ त जोगिएन भनेर जान्छ। अनि त्यसैले रोजगारीमा जानुपर्ने रहर, रोजगारीमा जानुपर्ने अवस्था, आर्थिक अवस्था र चुनौती यो लघुकथाले देखाएको छ। समापनमा विद्रोह छ, यो ज्यादै सुन्दर पक्ष हो। विद्रोह हुनु, समापनमा विद्रोह हुनु ज्यादै राम्रो पक्ष हो। रुन्चे थिममा लेखिएको छैन। यहाँको महिला पात्र जुन छ, जो यौन हिंसामा परेको छ, ऊ रुन्चे छैन, उसले त्यसको निकास खोजेको छ। त्यसको निकास भनेको विद्रोह हो, विद्रोह भनेको त्यसको उपचार हो, कानुनी उपचार। त त्यो खोजिएको छ। यो ज्यादै यो लघुकथाको ज्यादै राम्रो पक्ष हो। न्याय खोजिएको छ, विद्रोह गरिएको छ। यो कुरा नै साहित्यमा, अग्रगामी साहित्यमा यो चाहिँ महत्त्वपूर्ण कुरा हो। भाषामा स्थानीयता छ, अर्ग्यानिक भन्छौँ हामी, भाषामा अर्ग्यानिक छ। त्यो कथ्य भाषामा जस्तो बोलिन्छ त्यो पात्रले, यो पहाडतिरको मङ्गोलहरूले बोल्ने यो भाषा हो, यो संवाद हो। त्यो संवादमा उहाँले ठ्याक्कै त्यो प्रभाव, स्थानीय प्रभाव हाल्नुभएको छ, जो अर्ग्यानिक छ र जो मिठो पनि हुन्छ। त्यसलाई राम्रोसँग त्यो डायलगलाई त्यही टुनमा भन्न सक्दाखेरि यो असाध्यै मिठो पनि हुन्छ। त त्यसैले यो चार पाँचवटा कुरा यो लघुकथाका विशेषता हुन्। एउटा वैदेशिक रोजगारी जानुपर्ने रहर, अवस्था, परिवेश, चुनौती यो देखाउनु छ। अर्को मार्मिक छ, बलात् यौन अपराध, यौन हिंसामा परेको कहर पनि छ। अनि भाषा मिठो छ, समापन राम्रो छ। मैले अहिलेसम्म यो वैदेशिक रोजगारीका धेरैवटा लघुकथाहरू पढेँ, तर समापनमा गएर कानुनी उपचार उही देशको कानुन अन्तर्गत रहेर कानुनी उपचार खोजेको लघुकथा मैले कम पढेको थिएँ, तर त्यसमाथि यो लेख्नुभएको छ र यो ज्यादै राम्रो कुरा हो। अब रामकुमार सरलाई भन्नुपर्ने कुरा वास्तवमै केही छैन, किनभने उहाँ आफै एकदम धेरै सिपालु हुनुहुन्छ, लघुकथालाई विश्लेषण गर्नुहुन्छ, कथा लेख्नुहुन्छ, साहित्य हुनुहुन्छ, उहाँको आफ्नै छुट्टै नाम छ। तर पनि अब अलिकति एकाध कुरा त भन्नु पर्यो। लघुकथालाई जस्तो झिल्का भनिन्छ, यो लघुकथामा आयाम चाहिँ अलि लामो भएको हो कि भन्ने लागेको छ मलाई। यसको टाइम जुन छ, यहाँबाट उहाँ पुग्ने त्यो समय सीमा चाहिँ, कथावस्तुको समय सीमा चाहिँ अलि लामो भयो कि, आयाम चाहिँ लामो भयो कि। आयाम लामो भइसकेपछि के हुन्छ भने कथानक स्वाभाविक रूपले विस्तार हुन्छ। त अलिकति कथानक पनि विस्तार भएको हो कि भन्ने लाग्छ। यद्यपि यो लघुकथा लामो चाहिँ छैन, लामो एकदम भयो भन्ने चाहिँ छैन, तर टाइम स्प्यान लामो भएको हुनाले गर्दाखेरि चाहिँ यो लघुकथा पनि अलिकति झिल्का बनाउन प्रयत्न गर्ने हो कि, यो रामकुमार सरले बुझिसक्नुभयो। झिल्का बनाउनलाई यसलाई चाहिँ अलि टाइम स्प्यानलाई कम गर्ने, आयामलाई छोटो गर्ने, यो चुनौती रामकुमार सरलाई यो लघुकथाले दिएछ। मैले भन्न खोजेको कुरा के हो भने यो लघुकथा हेरेर रामकुमार सरले बुझ्ने चुनौती भनेको के हो भने यो झिल्को भएन। यद्यपि समापन चाहिँ बडो राम्रो छ, समापन चाहिँ प्रतिध्वन्यात्मकता छ, तर आयाम चाहिँ अलिकति छोटो पार्नुपर्छ होला रामकुमार सर भन्ने मैले भने। यो मलाई पनि गाह्रो हुन्छ, लेख्न बस्छु टाइम स्प्यान लामो भइहाल्छ, मलाई पनि लामो हुन्छ, उहाँलाई पनि यो स्वाभाविक रूपले लामो भएको छ, यो कुरा उहाँले बुझिसक्नुभयो। र सारमा यो लघुकथा कस्तो हो त भन्दाखेरि यो लघुकथाले रामकुमार सर आफैलाई च्यालेन्ज गरेको छ यसको आयाम पक्षले।
यद्यपि यो कथावस्तु वैदेशिक रोजगारीमा जाने र महिलाहरू यौन हिंसामा पर्ने कथावस्तुमा धेरै कथावस्तुहरू लेखिएको छ, धेरै लघुकथाहरू लेखिएको छ, तर प्रहरी लगाएर उही त्यही देशमा न्याय खोज्ने आँट गर्ने साहसी महिलाको चित्र चाहिँ यो लघुकथाको प्रधान विशेषता हो। र सारमा भन्दाखेरिमा चाहिँ लघुकथा एकदमै राम्रो लेख्नु भएको छ रामकुमार सर। खालि आयाम चाहिँ कसरी छोटो पार्ने यसको बारेमा अलिकति थोरै चिन्तन अझै गर्नुपर्छ कि भन्ने एउटा कुरा भने र मैले यो रामकुमार सरको यो लघुकथा पनि सकेँ। किन भन्दाखेरि उहाँकोमा धेरै नै छैन, उपाय खोजेको छ। यसले समस्या मात्र देखाएको छैन कि उपाय खोजेको छ, विद्रोहात्मक उपाय खोजेको छ। यो ज्यादै राम्रो पक्ष हो लघुकथाको। मैले सकेँ, धन्यवाद।
ल सरलाई धेरै धेरै धन्यवाद। म यहाँ फेरि यो बिचमा पहिलो दिन भएकोले आफ्नो कुरा पनि केही राख्न खोजिरहेको छु। म बाल सुबोधनी संस्कृत मावि फुङलिङ अथवा मेदिबुङ ताप्लेजुङ, त्यहाँ 30 वर्ष संस्कृत माविमा, मेची अञ्चलकै एकमात्र त्यतिखेरको संस्कृत माविमा 30 वर्ष जागिर खाएर अहिले सिरासहरू आएको छु। त्यहाँ हुँदा गुरुहरूसँग धेरै छलफल हुन्थ्यो, तर मैले चाहिँ यस्तो अवसरहरू प्राप्त गर्न सकिनँ त्यहाँ। अहिले आएर अब फर्स्ट क्लास पनि भइसक्यो र हाम्रो साथीको सङ्गतले म यतातिर प्रवेश गरेको छु र त्यो संस्कृत माविका गुरुहरू रामचन्द्र दाहाल, ऋषिराम ढकाल र बितिसक्नुभएका हाम्रा पशुपतिनाथ भट्टराई, उहाँहरूलाई अहिले चाहिँ खास उहाँहरूलाई 10 औला जोडी साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। र हाम्रा धेरै साथीहरू राष्ट्रिय उत्कृष्ट शिक्षक पुरस्कारका हाम्रा टोलीका अम्बिका धितालजी पनि यहाँ वाचिङ गरिराख्नु भएको छ। उहाँ पनि यस लघुकथासँग सम्बन्धित हुनुहुन्छ। उहाँलाई पनि मेरो नमस्कार र धेरै धेरै सम्झना पनि। त्यस्तै हाम्रो अर्को साथी पनि आउनुभएको छ, उहाँको नाम म आएपछि वाचन गर्छु। अर्को हाम्रो बुटवलका साथी, उहाँलाई वाच गरेको थिएँ, तर अहिले यहाँ अगाडि पछाडि सरे जस्तो छ यसमा, म फेरि उहाँको नाम आएपछि वाचन गर्छु। उहाँ पनि लेखक नै हुनुहुन्छ। अनि त्यस्तै हाम्रा 7जना सरहरू सबैले यस लघुकथा यो मेरो वाचनलाई सुन्दै हुनुहुन्छ कि जस्तो मलाई लागेको छ। अब यहाँ अरू हाम्रो लघुकथा अनुरागी सरहरू लक्ष्मण गेवाली, उहाँले सबैलाई हार्दिक नमन गर्नुभएको छ रूपन्देहीबाट, उहाँलाई पनि हाम्रो तर्फबाट नमस्कार। त्यस्तै नरेश नेपालले सबैलाई नमस्कार गर्नुभएको छ। अनि त्यस्तै यहाँ प्रार्थना खनाल, रचना शर्मा फेरि पनि आउनुभएको छ, तारिफ सुन्दै आउनुभएको छ, उहाँलाई धेरै धेरै नमस्कार। अनि त्यस्तै गुरुदत्त गेवाली, धनसिंह, मनोहर पोखरेल सर फेरि यहाँ लघुकथाको तारिफ गर्दै हुनुहुन्छ, अनि वैदेशिक रोजगारीको। अनि रुद्राधिकारी, दिनानाथ पण्डित, तुलसी सर, अनि उमा सिजापति, श्री प्रसाद पोखरेल, यस्ता थुप्रै थुप्रै साथीहरू यहाँ लाइभमा आइराख्नु भएको छ। अघि अम्बिका धितालजीको मैले कुरा गरिसकेँ, प्रार्थना खनालको पनि कुरा गरिसकेँ। उहाँहरूलाई फेरि एकछिन यो वाचनलाई रोकेर म अर्को लघुकथातिर जान्छु, किनकि हाम्रो समयको पाबन्दीभित्र सकौँ भन्ने लागेको छ। यो तेस्रो लघुकथा वाचन गर्न म सबैसँग, खास गरेर हाम्रो विमर्शकर्ता सर र सबैसँग अनुमति माग्दछु। लघुकथाको शीर्षक छ दाइजो।
यसको रचनाकार मनोहर पोखरेल सर। सन्दर्भ महिला हिंसा अन्त्य दिवसको उपलक्ष्यमा यो पनि प्रस्तुत भइसकेको लघुकथा हो। मैले थालेँ है सर। टिभीमा समाचार आइरहेको थियो, दाइजोले गर्दा हुने हिंसालाई कानुनले नियन्त्रण गर्न अपेक्षा गरिए पनि कम हुन सकेन। पप्पुले जिज्ञासु हुँदै सोधे, हजुरबुवा, यो दाइजो भनेको के हो? तिमी जब ठुलो हुन्छौ तिम्रो पनि विवाह हुन्छ हो, त्यो बेला तिमीले पनि दाइजो पाउँछौ। पलङ, सोफा सेट, मोटरसाइकल, फ्रिज, सुनको सिक्री, औँठी, पैसा लगायत भएभरका सामान बेहुली पक्षले दाइजो दिन्छन् भनेर हजुरबुवाले प्रसन्न हुँदै सुनाए। यो सुनेर पप्पू असाध्यै खुसी भयो। हजुरबुवाले थपे, जति धेरै पढो उति धेरै दाइजो पाइन्छ, त्यसैले धेरै पढ्नुपर्छ है। समाचार प्रसारण भइरहेकै थियो। दाइजो विरुद्ध कानुन भए पनि उजुरी नपर्ने, मेलोमेतोमा हुने भएकाले सार्वजनिक नहुने र दाइजोजन्य विकृतिको अवस्था भयावह बन्दै गइरहेको छ। यतिकैमा पमी आएर हजुरबुवाको काखमा बसिन् र सोधिन्, हजुरबुवा, हजुरबुवा, मलाई पनि भन्नुहोस् न दाइजोको बारेमा। छोरीका लागि घर जग्गा बेचेर ऋण काढेर बिलिबाट भएकाहरूलाई हजुरबुवाले सम्झिए। जति धेरै पढो उति धेरै दाइजो दिनुपर्ने चलनले चिन्तित बने। यसले समाजमा थुप्रै सामाजिक कुरीतिहरू निम्ताएको छ। दाइजोको लोभ र रिसमा पुरुषहरूले बहुविवाह, घरेलु हिंसा, घर निकाला, हत्यासम्म गरेका छन्। दाइजोको कारण आत्महत्याको क्रम पनि बढिरहेको छ। पप्पुसँग कुरा गर्दा खुसी देखिएका हजुरबुवाले लामो सास फेरेर भने, के बताउनु नानु, दाइजो समाजको क्यान्सर हो। दाजु बहिनी मुखामुख हेर्न थाले। पमीले आश्चर्य व्यक्त गर्दै भनिन्, अघि दादालाई त अर्कै कुरा भन्नुभएको थियो।
मेरो पालो आयो रामकृपाल सर।
हजुर हजुर, यसलाई विमर्श गरिदिनु न, म फेरि सरलाई अनुरोध गर्दछु।
अझै हामीसँग समय छ, केही छैन। अब केही यो हेरिरहेको छु म यहाँ प्रतिक्रियाहरू है। मलाई धेरैजनाले सम्झिनु भएको छ। म 5-6 महिनापछि आएको हो यहाँ, 5 महिनापछि, लगभग झन्डै 5 महिना भयो मैले परिचर्चा नगरेको। आज पहिलोपल्ट आएको हुनाले धेरैजना साथीभाइहरू मलाई एकदमै नमस्कार नमस्कार भनेर चाहिँ अगाडि आउनुभएको छ। मैले सबैलाई नमस्कार गरेँ, नाम भनेर नाम पढेर समय लिन भन्दा सबैलाई मैले नमस्कार गरेँ। साँच्चै मैले पनि यो 4-5 महिना धेरै मिस गरेको छु। हाम्रा पाठक, श्रोता, दर्शकहरू जो सम्पर्कमा भइरहनुहुन्थ्यो, लेखिरहनुहुन्थ्यो, पढिरहनुहुन्थ्यो, मैले मिस गरेको छु र म आज असाध्यै धेरै खुसी पनि छु। यहाँहरू सबैलाई नमस्कार गरेँ मैले। एउटा प्रतिक्रियाको उत्तर मैले दिनुपर्ने भएको जस्तो मलाई यहाँ लाग्यो। हाम्रो तुलसी पण्डित हुनुहुन्छ चितवनमा, साध्यै धेरै लघुकथाहरू लेख्नु भएको छ, पुस्तक पनि प्रकाशित गर्नुभएको छ वेदनाहरू भन्ने। हाम्रो तुलसी पण्डितले एउटा प्रतिक्रिया राख्नु भएको छ, सायद रामकुमार पण्डितको लघुकथामा मैले गरेको विमर्शका आधारमा यो प्रश्न राखिएको हो भन्ने मैले ठानेको छु। उहाँ के लेख्नुहुन्छ भने, ठुला व्यक्तिहरूको पनि लघुकथामा किफायत आउने रहेछ, किफायत होइन कैफियत भने होला उहाँले, किफायत आउने रहेछ भन्ने एउटा कुरा गर्नुभएको छ। अनि कस्तो लेख्नु भएको छ भने, किफायत आउने रहेछ, अब आत्मग्लानि कम भयो मलाई भन्नुभएको छ। भनेको हाम्रो तुलसी सरलाई लघुकथा यो भएन, उहाँको लघुकथाहरू विमर्श हुँदा यो भएन ऊ भएन भनेर भनिएकोमा उहाँलाई अब अलिकति बाबा राम्रो त लघुकथा कहिले पो लेख्न सकिएन भन्ने आत्मग्लानि भएको रहेछ। र आज चाहिँ नि हाम्रा एकदम वरिष्ठ लघुकथाकार रामकुमार पण्डितको लघुकथामा मैले परिचर्चा गर्दाखेरि यसको आयाम अलिकति लामो भयो, यो आयाम अलिकति छोट्याउँ भन्ने जुन एउटा सजेसन मैले उहाँलाई दिएको थिएँ र त्यो सजेसनको बाट उहाँलाई बडो आनन्द भयो, किनभने नाम चलेका मान्छेहरूको, जान्ने मान्छेहरूको पनि केही कमी कमजोरी त हुँदो रहेछ भन्नुभएको छ। यसैमा म एउटा कुरा के भनौँ भने तुलसी सरलाई अगाडि राखेर, तुलसी सर सुनिरहनु भएको पक्का होला, यो कमी कमजोरी नहुने संसारमा केही पनि छैन, यसरी हामीले बुझ्नुपर्छ। कुनै पनि चिज, कुनै पनि सिर्जना, भगवानको पनि कमी कमजोरी छ, भगवानको अल्टरनेटिभ पनि अर्को भगवान छ, धर्मको अल्टरनेटिभ पनि अर्को धर्म छ। त्यसैले कमी कमजोरी नभएको संसारमा केही पनि छैन। संसारमा पूर्ण सत्य केही पनि छैन र पूर्ण सत्य हामी जो भन्छौँ त्यो अर्ध सत्य हो र अर्ध सत्यलाई हामी पूर्ण सत्य भन्छौँ। फेरि पनि हाम्रो खोजी चाहिँ पूर्णताको हो। अपूर्ण हुन्छ जिन्दगी तर हामी पूर्णता खोज्छौँ, अपूर्ण हुन्छ लेखाइ तर हामी फेरि पनि पूर्णता खोज्छौँ। यो हाम्रो जीवन हो, हाम्रो लेखाइ हो। र त्यसो भएको हुनाले मेरो लघुकथामा पनि मैले चर्चा परिचर्चा काठमाडौँमा अहिले मेरो सातौँ लघुकथा कृति एकालापको गराउँदाखेरि काठमाडौँमा वरिष्ठ वरिष्ठ साथीभाइलाई बोलाएको थिएँ। त्यहाँ व्यापक मात्रामा चर्चा परिचर्चा भयो, यो भएन, यो भएन, यो पुगेन। त यो एउटा स्वाभाविक प्रक्रिया हो। यो कुनै रामकुमार पण्डितकोमा चाहिँ आउँदै नआउने अथवा खेमराज पोखरेलको लघुकथामा चाहिँ कुनै कमी कमजोरी नै नहुने त्यस्तो हुँदैन। तुलसी सरको लघुकथा, मेरो लघुकथा, रामकुमार पण्डितको लघुकथा, मनोहर पोखरेलको लघुकथा अथवा एकदम वरिष्ठ भनिएकाहरूको लघुकथा सबैमा कमी कमजोरी हुन्छ, हेर्ने नजरिया पनि हुन्छ, पाठकले हेर्ने नजरिया हुन्छ। यसमा आत्मग्लानि गर्नु पर्दैन तुलसी सर, तर राम्रो लेख्न प्रयत्न गर्नु चाहिँ हाम्रो धर्म हो। यति मात्रै कुरा मैले यो उहाँको प्रश्नको उत्तरमा भने, सबैलाई पनि काम लाग्ला। अब मैले त लेख्नै जानिनँ भन्ने कतिपयलाई भइरहेको अवस्थामा मैले यो भने, लेख्दै गर्नुहोस्, हुँदै जान्छ, अगाडि बढ्न प्रयत्न गर्नुहोस्, बढिरहनुहोस् भन्ने एउटा यो शुभकामना मैले व्यक्त गरेँ। अब निसन्देह हाम्रो रामकृपाल सरको एकदमै राम्रो मिठो मिठो वाचन छ। त्यतिका धेरै वर्ष ताप्लेजुङमा बसेको हुनाले त्यो अघिका संवादहरू पनि हाम्रो रामकुमार पण्डितको मा आएका संवादहरू पनि उहाँले ठ्याक्कै त्यो पूर्वीय लिम्बू पारामै व्यक्त गर्नुभयो। यसमा चाहिँ रामकुमार सरले सक्नुहुन्न कि यो भनेको थिएँ, त्यो पनि बडो राम्रोसँग गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद छ रामकुमार सर। अब म लघुकथातिर प्रवेश गर्छु। मेरो भाइ मनोहरले भन्ने बेला भइसक्यो, खोइ दाजुले मेरो लघुकथालाई आज टाइम दिनुहुन्न होला भन्ने जस्तो छ। अब म लघुकथाको सन्दर्भमा प्रवेश गर्दाखेरि मनोहर पोखरेललाई मैले भनिरहनु पर्दैन। मनोहर पोखरेल एकदम सुझबुझका साथ लघुकथा लेख्ने स्रष्टा हो। सुरुदेखि नै विचार गरेर, सोचेर, घोरिएर लघुकथा लेख्ने स्रष्टा हो। एकदमै धेरै लेखेको पनि छैन होला जस्तो लाग्छ मलाई। कृति त मैले पढाएको छैन, मनोहर भाइको कृति त मैले पढाएको छैन, सायद निक्लिएको छैन होला, नभए मैले पाउने थिएँ होला। लघुकथा एकदम राम्रो लेख्नुहुन्छ, त्यसमा दुई मत छैन। अब यो लघुकथा चाहिँ जुन वाचन भयो हाम्रो दाइजो भनेर, यो पनि महिला हिंसा अन्त्य कसरी गर्ने, कस्तो खाले हुन्छ त महिला हिंसा, कसले गर्छ त महिला हिंसा भन्ने बारेमा यो लघुकथा केन्द्रित छ। नेपाली समाजमा रहेको दाइजो प्रथा, जुन नेपाली समाजमा दाइजो प्रथा छ, त्यो दाइजो प्रथाले ल्याउने समस्या, दाइजोलाई हेर्ने दृष्टिकोणको समस्यामा यो लघुकथा केन्द्रित छ। यो लघुकथाको मुख्य कुरा भनेको चाहिँ के हो भने यसमा पात्र तीनवटा, एउटा हजुरबा, एउटा नाति, एउटा नातिनी। र हजुरबाको दृष्टिकोण चाहिँ दोहोरो चरित्रको छ, डबल स्ट्यान्डर्ड भन्छौँ नि हामी अङ्ग्रेजीमा, यो पनि भन्ने अनि त्यो पनि भन्ने। महिला हिंसा के भन्छ, दाइजो प्रथा चाहिँ क्यान्सर हो पनि भन्ने, अनि नातिलाई धेरै पढ धेरै दाइजो आउँछ पनि भन्ने। त भने यो एउटा हजुरबाको दोहोरो चरित्र, दुईटा रूपको बारेमा यो लघुकथा लेखिएको छ। त्यसैले लघुकथा लेख्ने मान्छेहरूको लागि यो एउटा सिक्ने कुरा के रहेको छ भन्दाखेरि लघुकथाभित्र दुईटा घटना हुनुपर्छ। लघुकथाभित्र कमसेकम दुईटा घटना हुनुपर्छ। दुईटा घटनालाई मिलाएर लेखिएको लघुकथा राम्रो हुन्छ। यसमा हामीले यो लघुकथामा हामीले हेऱ्यौँ भने हजुरबाको दुईटा घटना छ, दुईटा चरित्र छ, दुईटा व्यक्तित्व छ। त्यो दुईटा व्यक्तित्वले जुन अवस्थाको निर्माण गरेको छ हो, त्यसमाथि व्यङ्ग्यले प्रहार गरेको छ। त्यसैले हामीले लघुकथा लेख्ने मान्छेले बुझ्नुपर्ने एउटा कुरा के पनि छ यसमा महत्त्वपूर्ण कुरा भन्दाखेरि लघुकथामा दुई वा दुईभन्दा बढी घटनाहरू हुनु पर्यो। एउटा सिकाका दुईटा पाटा भने जस्तो कमसेकम दुईटा हुनु पर्यो र दुईटाको बिचमा द्वन्द्व हुनु पर्यो। यहाँ चाहिँ हजुरबुवाको दुईटा चरित्रमा द्वन्द्व निर्माण गरिएको छ। ए हजुरबाउ, तिमीले नातिलाई भनेको धेरै पढ धेरै दाइजो आउँछ भनेको कुरा ठिक कि नातिनीलाई चाहिँ यो क्यान्सर हो भनेर भनेको कुरा ठिक भनेर द्वन्द्व गराएर हजुरबुवाको माध्यमबाट समाजमा प्रचलित मान्छेहरूको मनोविज्ञान यो लघुकथाले अभिव्यक्त गरेको छ। त्यसैले एक धेरै राम्रो छ, एकदम सरल छ, सम्प्रेष्य छ, लामो पनि छैन, ठिक्कको छ। अनि स्थानीयताको आधारमा यो लघुकथाको विनिर्माण गरिएको छ। यसमा खास गरेर यो दाइजोको कुरा, दाइजोको समस्याको कुरा चाहिँ अलिक तराईतिर अलिक ज्यादा हामीले महसुस गरेका छौँ। यद्यपि पहाडतिर पनि दाइजो दिइन्छ, छोरीलाई दाइजो दिइन्छ, नदिने भन्ने कुरा होइन, दिइन्छ, दिन्छन्, तर बाध्य हुँदैन। बाध्य नभइकन आफूले इच्छा लागेको दिन्छन् भने तराईमा अलि यो प्रक्रिया अलिकति फरक छ, दाइजोलाई प्रधान रूपमा हेरिन्छ। त यो धेरै राम्रो लघुकथा छ। अर्थात् यही हाम्रो हजुरबाको डबल स्ट्यान्डर्डमाथि यसले व्यङ्ग्य गरेको छ, सन्देशमूलक छ। यो लघुकथाको आशय चाहिँ सन्देशमूलक छ। नातिनीले हजुरबालाई व्यङ्ग्य गरेको छ, बडो शालीन व्यङ्ग्य छ। ए हजुरबुवा, अघि दादालाई त अर्कै कुरा भन्नुभएको थियो त, तपाईँले भनेको कुरा चाहिँ के हो? यो दाइजो ठिक भनेको कि दाइजो बेठिक भनेको? अथवा यसले अर्को कुरा पनि भन्यो, आफूलाई आउने हुँदा ठिक, नातिले त दाइजो लिएर आउने भयो, त आफूलाई आउने हुँदा ठिक, अब नातिनीलाई त दिएर पठाउनु पर्यो, दिने हुँदाखेरि बेठिक भन्ने यो तिम्रो चाहिँ नि जुन चलन छ, तिम्रो जुन चरित्र छ, जो तराईमा प्रचलनमा भएको, यो प्रचलनमा भएको कुरामाथि यसले व्यङ्ग्य प्रहार गरेको छ। अब हामीले हेऱ्यौँ भने के देखिन्छ भने वास्तवमा मधेसको समाजमा गएर हेऱ्यौँ भने छोराको लागि चाहिँ दहेज लिन बाबाआमा एकदम तयार हुन्छ, अब आउँछ, अब चाहिँ नि यस्तो उस्तो भन्छ। अनि छोरीको बिहा गर्नु पर्यो भने चाहिँ दहेजले मार्यो, दहेजले यस्तो भयो उस्तो भयो भन्छ। अथवा डबल डबल स्ट्यान्डर्ड छ, मेरोमा आउँदा दहेज प्रथा ठिक, मैले दिनुपर्दा दहेज प्रथा बेठिक भन्ने जुन सामाजिक मनोविज्ञान छ नेपालको, खास गरेर तराई क्षेत्रको, त्यो मनोविज्ञानमाथि यो लघुकथाले व्यङ्ग्य प्रहार गरेको छ। नातिनीको इनोसेन्ट वाक्यले व्यङ्ग्य प्रहार गरेको छ। त्यस कारणले यो लघुकथा एकदम एकदम धेरै नै राम्रो लेखिएको छ। यो लघुकथामा मैले खासै केही यसमा संशोधन गर्नुपर्छ, यसमा अलिकति गर्नुपर्छ भन्ने चाहिँ लागेन। एकदमै यो ठिकठाकसँग लेखिएको छ। तथापि यसमा एकदमै भित्रै पसेर हेरियो भने यसलाई तलमाथि गर्ने, नातिनीको प्रसङ्ग माथि लिएर जाने वा नातिको प्रसङ्गलाई यसरी मिलाउने अथवा त्यो समापन वाक्यलाई अलि सशक्त बनाउने, हुन त एकदम शालीन छ भनिएको छ, तर अझै सशक्त बनाउने हो भन्ने मात्रै कुरा छ। नत्र भए यो लघुकथा धेरै राम्रो छ। आज त मलाई लघुकथाको नाम मैले अघि भने नि रामकृपाल सर, आज तिनैवटा लघुकथा एकदमै राम्रो परेको छ। मलाई पनि परिचर्चा गर्न एकदम सजिलो भयो, एकदम राम्रो छ। महिला हिंसाको अब विषयको हिसाबले चाहिँ अब आज उठान भएका लघुकथामा विषयको अलग धारबाट व्याख्या गरेको हुनाले मलाई रचनाको असाध्यै धेरै मन पर्यो। त्यो लेभलको महिला हिंसाको चर्चा धर्मशास्त्रहरूले उल्लेख गरेका महिला हिंसालाई राखेर त्यो लघुकथा लेखिएको छ। त्यसैले विषयका हिसाबले हाम्रो रचनाको लघुकथा एकदम राम्रो छ, त्यसमा केही थपथाप गर्नुपर्ने कुरा त छँदैछ। रामकुमार सरको आयाम अलिकति विचार गर्नुपर्छ होला। जसरी अब भनौँ न, हाम्रो मनोहर भाइको लघुकथामा आयाम एकदम छोटो छ, लघुकथा ठिकै लामै छ, तर आयाम एकदम छोटो छ। एउटै सिटिङमा हजुरबाले नातिसँग कुरा गर्छ, फेरि नातिनीले हजुरबासँग कुरा गर्छ। एउटै सिटिङमा 5-10 मिनटको टाइम स्प्यानमा लघुकथा सकिया छ र यसले पुरै युग, पुरै समाज, पुरै सामाजिक कुरीति यो लघुकथाले अभिव्यक्त गरेका छ। अब रामकुमार पण्डित सरको लघुकथाले पनि धेरै राम्रोसँगले वैदेशिक रोजगारीको पीडा अभिव्यक्त गरेका छ, कसरी विद्रोह गर्नुपर्छ भनेर सन्देश प्रवाह गरेको छ, सूत्र प्रवाह गरेको छ। यो एकदमै राम्रो छ। आजको तिनटै लघुकथा धेरै राम्रो भएको हुनाले लघुकथाकारहरूलाई मैले बधाई भने। मलाई यहाँ केही छ कि भनेर यसो हेर्दैछु, खासै केही देखिनँ मैले। यो मलाई यसमा टिप्पणीहरू खासै मैले भन्नुपर्ने, म एकछिन टिप्पणीहरू हेर्दैछु। आज धेरैजनाले सरको आवाजले धोका दियो भन्ने आवाज आएको छ, मेरो आवाज सुनिएको छैन। ल ल ठिक छ। एकदमै आजको प्रोग्राम 3-4 महिना, 4 महिनापछि, 5 महिनापछि आएको भए पनि आज हाम्रो रामकृपाल सरको कुशल वाचनले बडो राम्रोसँग समापन भएको छ। मैले पनि लघुकथाको परिचर्चा सकेँ। धन्यवाद।
धन्यवाद सरलाई। अनि उहाँले तिनटै लघुकथाको एकदम मधुरो स्वरमा विद्वत तरिकाले विमर्श गरिसक्नु भएको छ। हाम्रो यस कार्यक्रमको हामी अन्तिम अन्तिमतिर आइपुगेका छौँ। यहाँ हामीलाई तुलसी पण्डितज्यूले फेरि रामकृपाल सर नमस्कार भन्नुभएको छ, उहाँलाई मेरो पनि नमस्कार। अनि अम्बिका दितालजीलाई फेरि मैले यहाँ देखिरहेको छु, हार्दिक नमस्कार खेम सर तथा रामकृपाल सरलाई। हाम्रो पनि दुवैजनाको तर्फबाट अम्बिका धितालज्यूलाई नमस्कार। त्यस्तै प्रार्थना खनाल उहाँले पनि हाम्रो लाइभमा आउनुभएको छ र उहाँले पनि अघि धन सिंहको नाम अघि पनि मैले लिइसकेको छु र उहाँलाई फेरि पनि नमस्कार गर्न चाहन्छु। अनि विष्णु गौतम सरले खेमराज पोखरेल सरलाई नमस्कार भन्नुभएको छ, मेरो पनि उहाँलाई नमस्कार। अनि त्यहाँदेखि रचना शर्मा, सुनिता निरौला पौडेल, अनि अब सायद पहिलाकै पनि दोहोरिँदै नामहरू आइरहेका छ। अन्जु शर्माले सरको आवाजले धोका दियो भन्नुभएको छ। अब हुनसक्छ प्रविधिको म राम्रो ज्ञाता नभएकोले हुनसक्छ केही त्रुटि रह्यो अथवा यो चिसोमा नेटको खराबीले गर्दा त्यस्तो भयो कि, अब जहाँबाट भए पनि हामी त्यसप्रति क्षमा याचना गर्छौँ। टिकाराम जोशी हार्दिक नमन सबैमा भन्नुभएको छ। हाम्रो पनि यो लघुकथा प्रतिष्ठानका सम्पूर्ण टिमको तर्फबाट यहाँलाई नमस्कार। अनि त्यस्तै हेमराज अधिकारीज्यू पनि आउनुभएको छ, उहाँले अघिदेखि प्रतिक्रिया दिइराख्नु भएको छ। मैले यहाँ यो मिलाउँदा मिलाउँदै कुनै बेला अगाडि पछाडि सर्छ र कसैको छुटेको पनि हुनसक्छ। जसको नाम इनकेस कुनै कारणवश
हेमराज अधिकारी चाहिँ सिक्किमबाट हुनुहुन्छ है, सिक्किमबाट। हेमराज अधिकारी सिक्किम गान्तोकबाट हुनुहुन्छ।
हजुर हजुर
उहाँलाई मैले विशेष नमन गरेँ, किनभने भर्खर मैले सिक्किमको यात्रा गरेर उहाँसँग भेटेर आएको छु। उहाँलाई धेरै धेरै नमस्कार।
उहाँले पनि हार्दिक अभिवादन गुरुजनमा भन्नुभएको छ र हाम्रो पनि सबैको तर्फबाट मैले हात जोडेर उहाँलाई नमन गरेँ। अनि यस्तो वाचन गर्ने क्रममा कसैको नाम छुटेको हुनसक्छ, किनकि नवराज शर्मा हाम्रो शुभरात्रि भन्नुभएको छ। म यता अर्को दुईतिरको प्रविधिलाई मिलाउँदै पनि उहाँ नवराज सरलाई देखेँ र शुभरात्रि भन्नुभएको छ। उहाँलाई पनि हाम्रो टिमबाट शुभरात्रि। र अब समयको पाबन्दीभन्दा पनि हामी अगाडि बढिसकेका छौँ र यहाँ अरू सबैलाई हाम्रो विमर्शकर्ता सर खेमराज पोखरेल सरलाई होइन, खेमराज पोखरेल सर लगायत यहाँ लाइनमा आउनुहुने सबैलाई फेरि म नमस्कार गर्दै मेरो यस काममा हौसला प्रदान गरिदिनु हुने सबैलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्दै म चाहिँ अब
ल हामी दुवैजना बिदा हौँ अब।
बिदा हुन चाहन्छु। नमस्कार
ल नमस्कार,
नमस्कार नमस्कार। फेरि अर्कोचोटि भेट होला।
फेरि भेटौँला, पक्का भेटौँला। ल।
एकचोटि।
फिनिसमा।